साथीहरू, आज त म चाहिँ हिमालयन होटलको कुपनडोलमा आइपुगेको छु। एकदमै सुन्दर ठाउँ रहेछ। यो चाहिँ पछाडिपट्टिको भाग मध्येमा यो चाहिँ सुटिङ गर्न, हेर्नलाई, रमाइलो गर्नलाई आज तपाईँहरूलाई यो स्पेसल घर देखाउँदैछु। यो सभ्यतालाई जीवित पार्नको निम्ति यहाँ चाहिँ धेरै यो होटलमा स्वदेशी विदेशी आउँछन् र यो घर चाहिँ रोड रोडमा चाहिँ पछिल्लो समयमा सरकारले, स्थानीय सरकारले, वडाले, महानगरपालिकाहरूले चाहिँ प्रमोसन गरिरहेको अवस्थामा यहाँ चाहिँ अलरेडी चाहिँ त्यो घरलाई चाहिँ एउटा चाहिँ सजावट प्रकारले चाहिँ बनाएको छ, एउटा चाहिँ सभ्यतालाई जीवित पार्ने हिसाबले। अनि यो घर चाहिँ बनाउन पनि त महँगो नै परेको देखिन्छ। यस्तो चाहिँ यो बस्ने होइन, आराम गर्ने, खाने यस्तो राम्रो छ, कलाकृतिले आकृतिले भरिएको देखिन्छ। जुन चाहिँ यसमा कुदिएका बुट्टाहरू छन्, यसलाई प्रयोग गरेका काठहरू छन्, देख्दा चाहिँ एकदमै एउटा चाहिँ नेपालीको एक प्रकारले चाहिँ पुराना घरहरूको झझल्को आउने प्रकारको यो छ। अब हामी यहाँ चाहिँ भित्रपट्टि पनि देखिन्छ, बाहिरपट्टि एकदमै सुन्दर छ, चिटिक्क परेको छ र भित्रपट्टि पनि हेऱ्यौँ भने हामी यहाँ टक्क चाहिँ भर्याङ 3 स्टेप राखेको छ। अनि यहाँ चाहिँ यसरी मान्छेले चाहिँ हेर्न आउन सक्छन्। पुरै हेर्नुहोस् यहाँ, यो अब काठै काठले भएकोले यहाँ शीतल छ। यहाँ चाहिँ इँटा पनि प्रयोग गरिएको छ, रङ लगाएको छ। अब यो आकृतिलाई हेर्न सक्नुहुन्छ, यसलाई कोरिएको छ बुट्टाहरू एकदमै यो महँगो त महँगै नै छ होइन, यति राम्रो प्रकारले छ। भित्रपट्टि लाइटहरू पक्कै हुन्छ, झन् राति यसरी चाहिँ छ। यसमा चाहिँ अब धर्म संस्कृति पनि जोडिएको छ, रीतिरिवाज पनि जोडिएको छ, परम्परा जोडिएको छ होइन। एक प्रकारले चाहिँ हेर्नलाई चाहिँ मनोहर दृश्य चाहिँ यो देखिन्छ। अब यहाँ झ्यालहरू पनि आधुनिक साथसाथै पुरानो मोडलको स्टाइलको चाहिँ पनि देखिन्छ। अब झ्याल पुरानो मोडलको, सिसा चाहिँ यो आधुनिक मिक्स भएको देखिन्छ। अब यसको यो थम्बाहरू, यसको खम्बाहरू होइन, यो पनि एकदमै युनिक प्रकारको हामीले देख्न सक्छौँ। यसको यो माथिको यो भाग पनि एकदम उत्कृष्ट छ। साथसाथै यहाँ चाहिँ योभन्दा अझै उचाइमा छ, यो उचाइमा त पुरै काठै काठले भरिएको छ, बत्तीहरू जडान गरिएको छ। अनि यस्तो चाहिँ तेर्सो प्रकारले छ, यो ढलान गरिएको छैन, काठको मद्दतले यसलाई चाहिँ पानी घामबाट बच्न सकिन्छ। यो स्पेस पनि धेरै नै छ। र यसरी चाहिँ हामीले चाहिँ यो विदेशी लगभग नेपालमा 10-12 लाख इन्डिया लगायतका देशहरूको संसारभरिका मानिसहरू नेपाल भ्रमणमा आउँछन्, घुम्नलाई आउँछन्। र हामीले यस्ता चाहिँ हजारौँ घरहरू चाहिँ एउटा चाहिँ गाउँहरूलाई विकास गऱ्यौँ भने र त्यहाँ चाहिँ नेपालको मौलिकता झल्किने, त्यसै नेपालको परम्परा झल्किने, नेपालको विभिन्न कुराहरू झल्किने, सांस्कृतिक कुराहरू झल्किने र चाहिँ हाम्रो पुर्खाहरूले गरेका गतिविधिहरू र हाम्रो पुर्खाहरू जस्ता थिए त्यस्तै नै प्रकारले हामीले आकृतिहरू यसरी चाहिँ गऱ्यौँ भने चाहिँ विदेशीहरू हेर्न आउन सक्छन्। अब यो 12 लाख भनिन्छ कतिले, 10-12 लाख, अनि यसको चाहिँ हामीले डबल भनेपछि 1 करोड हामीले चाहिँ विदेशीहरू हामीले चाहिँ नेपाल भित्राउन सक्यौँ भने हामी नेपालीहरूले ठुलो एउटा चाहिँ रोजगारी सिर्जना हुने सम्भावना देखिन्छ। र त्यसको सिलसिलामा यो होटलले पनि चाहिँ यसलाई चाहिँ एउटा चाहिँ यो हेर्ने वातावरण चाहिँ सिर्जना गरेको देखिन्छ। र यो खर्च पनि धेरै नै भएको हुनुपर्छ। यसको जुन डेकोरेसन छ नेक्स्ट लेभलको छ, एकदमै राम्रो प्रकारको डेकोरेसन छ। तलको तपाईँको तलको पनि चाहिँ प्लाइ ओछ्याएर मजाले प्रकारले गरिएको छ। अनि यसरी चाहिँ पुरै यसलाई चाहिँ परबाट हेर्दा पनि राम्रो देखिन्छ, नजिकबाट आएर हेर्दा पनि यो एकदमै राम्रो देखिन्छ। हेर्नुहोस्, भर्याङ पनि यो चाहिँ काठको नै। यसरी चाहिँ यो जस्तो जो मान्छेहरू चाहिँ विदेशबाट आउँछन् र विदेशीहरू पाहुनाहरू, अनि उनीहरू चाहिँ एकदम टाढा टाढा जान सक्दैनन् भने यो होटेलमा रहेको यो कुराहरूले पनि यिनीहरूले चाहिँ यहाँबाट सिक्न सक्छन्। र यो चाहिँ यो बनाएको र कति भयो थाहा भएन, तर पनि एकदमै राम्रो प्रकार छ। तपाईँको तल हेऱ्यो भने पनि त्यस्तै प्रकारले चाहिँ डिजाइन छ। तलको चाहिँ इँटाबाट चाहिँ यसरी थप्दै थप्दै आएको देखिन्छ। यसलाई एउटा एक प्रकारको आकृति एउटा यसको जग बसालेको देखिन्छ। र जगको सिलसिलामा यो पनि, यो काठले पनि एउटा भूमिका, राम्रो भूमिका यसलाई गरेको छ भने दुई तहको रहेछ, एउटा माथिल्लो तह र अर्को चाहिँ खपडाहरू इँटाहरूको यो हो। यो घरलाई चाहिँ सिँगार्ने एउटा यो पछाडिपट्टि छ, बेहुली झैँ सिँगारेको छ यो घर। ल हेर्नुहोस् त, यस्तो राम्रो पछाडिपट्टि पनि हेर्न सक्नुहुन्छ, वालमा ठोकिएको छ। यो पुरै घरलाई चाहिँ यो प्रकारले चाहिँ सिँगारेको छ, राम्रो देखिएको छ। यो चाहिँ झ्याल, यो पुरानो प्रविधि होइन, यो बुट्टा हुने नेपालको चाहिँ शिल्पकारहरूले चाहिँ बनाउनु भएको। साथसाथै अब यसलाई चाहिँ तपाईँको चाहिँ सिसाले दुई प्रकारको चाहिँ मिक्स पनि देखिन्छ। र यसरी चाहिँ हामीले चाहिँ पुराना पुराना जहाँ चाहिँ अहिले चाहिँ मान्छेहरू बस्दैनन्, अब गाउँ नै खाली भइसकेको छ, सबै मानिसहरू विदेश जाने, काठमाडौँ केन्द्रित होइन, सदरमुकाम केन्द्रित, र त्यस्ता गाउँलाई पहिचान गरेर चाहिँ त्यहाँको सभ्यता अनुसारको त्यही स्टाइलको घरहरू चाहिँ यो प्रकारले गऱ्यौँ भने पनि हामीले चाहिँ एक प्रकारले संसारभरिका मानिसहरूलाई चाहिँ नेपालमा ल्याएर हामीले चाहिँ विदेशी मुद्रा आर्जन गर्ने र विदेशी पैसालाई हामीले निम्त्याउने, जसले गर्दा चाहिँ हाम्रो चाहिँ जिडिपी पनि बढ्छ, यसले चाहिँ रोजगारी सिर्जना हुन्छ, यसले चाहिँ धेरै कुरामा चाहिँ प्रभाव पार्न सक्छ। र यसरी चाहिँ यो होटलले पनि चाहिँ यो सभ्यतालाई, यो कुरालाई चाहिँ एउटा जीवित राखेको देख्दा एउटा व्यावसायिक प्रकारले होटलले यसरी गर्दा र पाहुनालाई आउँदा चाहिँ हेर्ने प्रकारले यसो बनाएको खुसी लागेको छ। र यो चाहिँ जङ्गलको भित्र छ, पछाडिपट्टि मजाको जङ्गल हेर्न सक्नुहुन्छ, यसरी चाहिँ मजाको चाहिँ भएको छ। यहाँतिर सानो सानो मन्दिरहरू पनि छ, यहाँ चाहिँ राम्रो भगवतीहरू पनि छ। पानीको धारा, पहिला पहिलाको धारा पनि यहाँ चाहिँ गरेको रहेछ नि। हेर्ने मान्छे पनि धेरै आउने रहेछन्। अब यो यस्तो प्रकारले यहाँ खोल्ने, ए ल अन्त यसलाई पनि चाहिँ होइन सभ्यतालाई चाहिँ यहाँ अटोमेटिक छ होइन, भित्रपट्टि चाहिँ बाहिरपट्टि चाहिँ यसरी चाहिँ पानी पनि गर्ने र सबै कुराहरू चाहिँ हेरेर चाहिँ यहाँ चाहिँ यो फलफुलको रुख पनि रोपेर भगवत हेर्नुहोस्, यस्तो छुन त पाइँदैन होला तर पनि छोयो हेर्नुहोस् है, यस्तो राम्रो छ। अब यता पनि यो घरको चाहिँ पछाडिपट्टि पनि हामीले हेर्न सक्छौँ, गजब प्रकारको छ, त्यही हो। अनि छानोलाई पनि हामीले चाहिँ यताबाट गयो भने चाहिँ छानो पनि त्यहाँ माथिबाट गएर हेऱ्यो भने छानो पनि यहाँबाट देखिँदो रहेछ होइन। छानो पनि एकदमै पुरानो प्रविधि अनुसार चाहिँ बनाएको छ, हेर्नुहोस् है। छानो गजब प्रकारको छानो छ। घर हेर्दाखेरि चिटिक्क परेको छ, राम्रो छ। अनि यहाँ यसरी चाहिँ मान्छे बस्ने वातावरण यस्तो घरलाई चाहिँ सिर्जना गर्न सकिन्छ र मान्छेलाई पनि यसमा राखेर चाहिँ उहाँहरूलाई विदेशीहरूलाई, स्वदेशीहरूलाई जो चाहिँ इँटाको घर होइन सिमेन्टीको घर वाक्क दिक्क भएका मान्छेहरूलाई पनि यस्तो घरले चाहिँ एक प्रकारको चाहिँ आफ्नो एउटा मौलिकता त हुँदै छँदैछ, साथसाथै एउटा चाहिँ राम्रो चाहिँ एउटा इनर्जी चाहिँ आउन सक्छ, जसले गरेर चाहिँ त्यहाँ बस्दा पनि मजा नै आउने गर्छ। आज तपाईँहरूलाई हामीले आजको यो बसाइमा यो भिडियोमा यो देखाउन पाएका छौँ। Thank you so much.